भानुभक्त आचार्यले नेपाली साहित्यको लागि रोपेको बीज आज विशाल वटवृक्ष बनेको छ। यो वृक्षलाई सिंचित गर्दै अगाडि बढाउने जिम्मेदारी आज हामी सबैमा छ र विशेष गरी युवा पुस्तामा भानुभक्तको मूल्य, भावना, भाषिक सौन्दर्यको परिचय दिनु आजको आवश्यकता हो। तनहुँको चुन्दीरङ्गा गाउँमा विक्रम सम्वत 1871 आजकै दिन यानि असार 29मा जन्म भई विक्रम सम्वत 1925 असोज 6मा दिवंगत हुनुभएको आध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा साहित्यलाई ठुलो योगदान गुण लगाउनु भएको भानुभक्तलाई हामी सबैले सम्झिरहेका छौँ। त्यसबेला संस्कृतमा सीमित धार्मिक ज्ञानलाई उहाँले आम जनताको भाषामा रूपान्तरण गरेर नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो। नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको थियो। आजको दिन हामीले उहाँको स्मृतिमा श्रद्धाञ्जली मात्रै अर्पण गर्नु हुँदैन, उहाँको योगदानबाट प्रेरणा लिएर नेपाली भाषालाई अझ प्रगतिशील विश्व साहित्यको हिस्सा बनाउने प्रण पनि लिनुपर्छ र त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। जब नेपाली समाज धार्मिक साहित्यको पहुँचबाट टाढा थियो, संस्कृत भाषाको एकाधिकारको जनसाधारणलाई ज्ञानबाट वञ्चित राखेको अवस्था थियो, त्यही बेला भानुभक्त आचार्यले रामायण नेपाली भाषामा अनुवाद गरेर भाषिक क्रान्तिको सूत्रपात गर्नुभयो। उहाँको रामायण घर घरमा गुन्जियो। नारी, पुरुष र जात जाति सबैले धर्म र साहित्य पढ्न पाउने अधिकार पाए। विवाहदेखि व्रतबन्ध, तीजदेखि मृत्यु संस्कार आदिसम्मका जीवनका हरेक पक्षमा भानुभक्तको रामायण समावेश हुन पुग्यो। नेपाल मात्र होइन, दार्जिलिङका पहाडसम्म दौरा सुरुवाल, गुन्यु चोलो, नरसिंगा, ट्याम्को र झ्याम्टाको गुन्जनले गुन्जनु र संसारभरि नेपाली भाषाको र भानुभक्तको प्रशंसाहरूको सुरुवात हुनु अद्वितीय उदाहरण हो। त्यो उत्सवमा भानु जयन्ती सबैभन्दा ठुलो चाड मानिन्छ, किनभने त्यो चाड भाषासँगको सम्बन्धको चाड हो, संस्कृति र पहिचानको महान चाड हो। यसको महत्त्वलाई हामीले आजको दिनमा अझ गहिरो गरी लिनुपर्दछ भन्ने मैले ठानेको छु।